नमस्कार, म सुधीर शर्मा। तपाईले नेपालको नक्सालाई राम्ररी निहाल्नुभयो भने सुदूर पूर्वमा पर्ने इलामको पनि सुदूर पूर्वमा एउटा डट जस्तो देख्नुहुन्छ। गोर्खे भन्ने ठाउँ यहीँ नै पर्छ, सूर्योदय नगरपालिकामा। कुनै बेला यो ठाउँ पूर्वी पहाडकै एउटा व्यस्त व्यापारिक केन्द्र थियो। हाट लागेको दिन हजारौँको भिड लाग्थ्यो। अहिले त यो ठाउँ एउटा सुनसान बस्तीमा रूपान्तरित भएको छ। ठाउँ निकै सुन्दर छ, तर मान्छेको चहलपहल एकदमै कम। मानौ यो यस्तो परित्यक्त इलाका हो जहाँ कोही पनि बस्न चाहँदैन। तर यहाँ कहिलेकाहीँ टाढाबाट विदेशी पाहुनाहरू चाहिँ आउँछन्, खास गरी जापानबाट। ती जापानीहरू कोही उद्योगपति हुन्छन्, कोही व्यापारी, कोही लेखक हुन्छन् त कोही सिनेकर्मी। एकपटक त राजपरिवारका नातेदार पनि आएका थिए। पहिले यहाँ आउने बाटो पनि थिएन, कोही कोही त काठमाडौँबाट हेलिकप्टर लिएरै आउँथे। जापानीहरू गोर्खे आएर प्राय छेउैको एउटा खोलामा पाल टाँगेर बस्छन्। खोलाको बीचमा एउटा ठुलो चट्टान छ, यसैलाई ढोग्ने गर्छन्। यहीँ बसेर ध्यान पनि गर्छन् अनि स्थानीय बासिन्दालाई आफ्नो गुरुको बारेमा सोध्छन्। वास्तवमा जापानीहरूलाई यिनै गुरुजीका कारण गोर्खेले तान्ने गरेको छ। यी गुरुको नाम हो नाकामुरा टेम्पु। उनी करिब 110 वर्ष अघि गोर्खेमा आएर 2.5 वर्ष जति बसेका रहेछन्। यहीँ नै योग र ध्यान सिकेका रहेछन् अनि फर्केर टोकियोमा टेम्पुकाई भन्ने एउटा आध्यात्मिक समूह बनाएका रहेछन्। नाकामुराका अनुयायीहरू हजारौँ छन्। तिनमा जापानका पूर्व प्रधानमन्त्री, राजपरिवारका सदस्य, पूर्व सेनापति, लेखक, खेलाडीदेखि लिएर पानासोनिक जस्ता कम्पनीका संस्थापक समेत पर्छन्। नाकामुराको सम्पर्क पनि निकै फराकिलो रहेछ। गणतन्त्र चीनका संस्थापक सन यात-सेनदेखि लिएर फ्रान्सेली नायिका सारा बर्नहार्टसँग समेत उनको व्यक्तिगत मित्रता थियो। आइन्स्टाइनदेखि रकफेलरसम्मको उनले सङ्गत गरेका थिए। यी नाकामुरा टेम्पुको व्यक्तित्व पनि अलि विचित्रै किसिमको रहेछ। कुनै बेला उनी सैनिक जासुस रहेछन्, पछि सफल व्यापारी भए अनि आध्यात्मिक गुरुका रूपमा ख्याति कमाए। सारा संसार घुमे। अमेरिकाबाट फर्किँदै गर्दा इजिप्टको कायरोमा एकजना रहस्यमय किसिमका बाबासँग उनको भेट भयो। त्यही भेटले उनलाई, नाकामुरालाई, उनको नियतिलाई बदलिदियो। त्यहाँबाट उनी जापान फर्केनन्, सिधै नेपालको यो कुनोमा आएर बसे, गोर्खेमा। म पनि केही अघि नाकामुरालाई खोज्दै गोर्खे पुगेको थिएँ। यो भिडियो त्यसैको परिणाम हो।